त्यहाँ कुनै किसिमको मुआब्जा दिएको छैन। यदि मुआब्जा छ भने अड्डा अदालत घुमेर तपाईहरूले मुआब्जा पछार्नुहोस्, कोही बोल्न पाउँदैन। ल, यत्रो 51 अर्ब क्षति भनेको चाहिँ नेपालको बजेट हेर्ने हो भने यो कति वर्षको बजेट हो? मेरो अन्दाजले होइन, यो चाहिँ मुआब्जा नभएको कारणले। मैले अस्ति पनि भनिसकेँ, हामी पनि मुआब्जा पाएको छ भने मुआब्जा पाइसकेको जग्गालाई चाहिँ उनीहरूले चाहिँ छोडिदिनुपर्छ। अब यहाँ त के छ भन्दाखेरि त्यो मुआब्जा पनि नदिने, भएको संरचना पनि, त्यो संरचनाको मोल पनि नदिने, मुआब्जा पनि नदिने। अहिले रोका भइरहेको छ, त्यो रोका फुकुवा हुनुपर्छ। त्यो रोका जग्गा अहिले उनीहरूले, त्यही भएर धरानको व्यापारहरू चाहिँ बन्द भएको कारण पनि यही हो, किनभने व्यापारीहरूले कहिले पनि आफ्नो पुँजी लगाएर व्यापार गर्दैन कि त्यही भएको घर जग्गालाई धितो राखेर त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ व्यापार व्यवसाय गर्छ। त्यही भएर अहिले सबै विस्थापित भइरहेको छ धरान बजार। यही कारणले अहिले रोका छ, यत्रो 39 बिघा जमिन रोका छ। र त्यसो भएको कारणले गर्दाखेरि सरकारले मुआब्जा दिनुपर्छ। संरचना फेरि हेर्नुहोस्, पोहोर परारसम्म धरान बजारमा चाहिँ नगरपालिकाले चाहिँ नक्सा पास गरिरहेको छ। धरानको भानुचोक बारेमा एकजना भाइले के भन्नुभएछ भने निनाचन्द्रको घर धरान बजारभरि छ, 5 वर्षसम्म त्यो घरलाई अडाउनको लागि अथवा त्यो भानुचोकलाई चाहिँ रोड नबनाउनको लागि र त्यहाँबाट चाहिँ सयौँ लाख रुपियाँ कमाउनको लागि 5 वर्ष थामेर पैसा कमाउनको लागि चाहिँ बाटो बनाउनु हुँदैन भन्ने कुराहरू त्यहाँ भनिएको रहेछ। र यसमा चाहिँ अब खासै म पनि एउटा धरानकै जनता हो, धरानकै जनता हो। र मेरो मान्यता चाहिँ के छ भन्दाखेरि पुरानो सहरहरूलाई संरक्षण गर्नुपर्छ एक नम्बरमा। किनभने हामीले हेरिरहेका छौँ फ्रान्स, कतिपय सिङ्गापुर, मलेसियामा पनि हेऱ्यौँ हामीले, कोरियामा पनि हेऱ्यौँ, विभिन्न देशहरूमा पुरानो सहरहरूलाई सेफ्टी गरेर त्यो पुरानो सहरहरूलाई चाहिँ जस्ताको त्यस्तै राखेर उनीहरूले चाहिँ त्यहाँ चाहिँ पर्यटक भित्राउने काम गरिरहेको हुन्छ। अब धरान भनेको 2003 सालमा जुद्ध शमशेर कि चन्द्र शमशेरले, मोहन शमशेरले होला, त्यो सहर चाहिँ भानुचोकलाई चाहिँ बनाएको। त्योभन्दा पहिला चाहिँ पुरानो बजार थियो र त्यो सहर चाहिँ अब 2003 साल भनेपछि यो पुरानै सहर हो। र अहिलेको आधुनिक सहरहरू चाहिँ सिटी प्लान गरेर बनाएको हुन्छ, कति फिट बाटो राख्ने, कति।